गोमा श्रेष्ठ सुन्नु भएको छ नि कि सुन्नु भएन? इँटा भट्टामा कति गरिबी होला भन्नुहोस् त। इँटा भट्टामा काम गरेर पनि उहाँले पढाइले छेकेन, म पढेर केही न केही, किनभने उहाँलाई के लाग्यो म इँटा भट्टामा सधैँ इँटा बोक्न नपरोस् भन्ने उहाँले मनमा राखेर पढ्नुहुन्थ्यो, तब सम्झनुहुन्थ्यो। बुवा आमाले घर बनाइदिनु भएको छ, बुवाको जागिर छ, अब मोबाइल किनिदिनु भएकै छ, एन्ड्रोइड फोन जसो भए पनि खाइहाल्नुला भन्ठान्नु भयो भने तपाईँ पनि अगाडि बढ्नुहुन्न। बुवाको खान्न, बुवाको लिन्न, म आफै घर बनाउँछु, आफै जागिर खान्छु, बुवा आमालाई हेल्प गर्छु भन्ने सोच्नुभयो भने तपाईँ कहिल्यै पनि फेल हुनुहुन्न। त्यस कारण गोमालाई किन दुःख थियो भने बुवा आमाको आयस्रोत थिएन, उनी इँटा भट्टा काम गर्थिन् र पढ्ने बेलामा उनले हरेक समयको सदुपयोग गरेर राति राति कति गाह्रो थियो होला, त्यो शारीरिक श्रम इँटा भट्टा काम गर्दा कति थकाइ लाग्थ्यो होला होइन, कति पसिना आउँथ्यो होला, तर जिपिए 4 ल्याइदिए। र अहिले राष्ट्रिय चर्चा हामीले चिन्ने भयौँ नि त, अहिले नै हामीले उहाँलाई चिनिसक्यौँ। र भाटभटेनी सुपर मार्केटको मिनबहादुर गुरुङजीले उहाँलाई एमबिबिएससम्म डक्टरसम्म पढ्ने सम्पूर्ण खर्च मैले गरिदिन्छु। उहाँको दुःखको दिन गयो कि गएनन्? केले गए? उहाँको अनुहार राम्रो भएर हो, जुत्ता राम्रो लगाएको भएर हो, कि एकदम नयाँ फेसन लाएर हो, कि टिकटकमा भाइरल भएर हो भन्दा उहाँको पढाइ र एजुकेसनको नम्बरको मेहनतको कति कदर छ त। गर्ने मान्छे छन् नि त। हाम्रो बुवामा गरिब भए पनि तपाईँहरूलाई डक्टर हुन कसैले छेक्न सक्दैन। तपाईँ डक्टर हुन्छु भन्नुभयो भने त्यो सपोर्ट गर्ने नेपाल सरकारको छात्रवृत्ति स्कलरसिप छन्, त्यहाँ पनि कम्पिटिसन गर्ने हो होइन। इन्जिनियर बन्ने छ, हामी त म त गरिब छु सोध्नै पर्दैन। तपाईँले जहाँ जहाँ नम्बर ल्याउनुहोस् त्यहाँ पनि कम्पिटिसन हुन्छ, स्कलरसिप छ राम्रो विषय पढ्नलाई। त्यस कारण तपाईँहरूले जहाँसम्म राम्रो नम्बर ल्याउनु, अझै पनि 12मा गएर राम्रो चाहिँ जिपिए ल्याउने कोसिस गर्नुभयो भने तपाईँहरूलाई सबैले सहयोग गर्छन्। तपाईँ अहिले चिन्नुहुन्छ, अहिले गोमालीजीले अहिले नाम कमाइहाल्नुभयो, उहाँ अब पछाडि झर्दै झर्नुहुन्न, अब उहाँलाई गाह्रो छ। हिजो जिपिए ल्याएर चाहिँ 4 ल्याएर चाहिँ उसले गरेको, अब मैले अरू पढ्नुपर्छ भन्ने हुन्छ, उहाँलाई प्रेरणा मिल्छ। अब भाटभटेनीले नै उहाँलाई बिग्रन दिन्न, मैले एमबिबिएस पढाउँछु भनेर घोषणा गरिसकेँ भनेपछि उसले लगानी गरेको छ, दुरुपयोग नहोस् भन्ने। त्यस कारण मान्छे त्यसरी सत्मार्गमा राम्रो मार्गमा हिँड्न चाहिँ प्रेरित हुन्छ। त्यसकारण मैले पनि तपाईँहरूलाई यो फेरि बधाई दिँदा आगामी दिनमा तपाईँहरूलाई कुनै न कुनै ठाउँमा राम्रो पोस्टमा ठुलो भोलि पत्र पत्रिकामा पढ्ने, टेलिभिजनमा देख्ने, त्यस्तै रेफरेन्स आउने, लक्ष्मणपुरका विद्यार्थीहरूले यस्तो राम्रो गरे भन्ने होइन, सरहरूलाई पनि खुसी हुन्छ। अहिले तपाईँहरू पास हुनुभयो, हामीलाई कति ठुलो खुसी भयो। हिजो हामीले हेड सरहरूलाई पनि बोलाएर सम्मान गऱ्यौँ। तपाईँ नर्स हुनुहोस्, तपाईँ किसान बन्नुहोस्, उद्यमी बन्नुहोस्, के बन्न चाहनुहुन्छ तर त्यसमा सफल हुनुभयो भने भइहाल्छ। डाक्टर भएर ठुलो मान्छे भइने पनि होइन, इन्जिनियर भएर ठुलो मान्छे बन्ने पनि होइन। हरेक क्षेत्रमा सफल हुनुभयो भने तपाईँ ठुलो मान्छे हुनुहुन्छ। तपाईँले होटल सिद्धार्थ देख्नु भएको छ नि, नेपालगञ्ज जानुभएको छ? कारखानामा त्यहाँ होटल सिद्धार्थ भ्यू छ, ठुलो अग्लो। त्यो मान्छेले समोसा बनाउने हो। इन्डियामा गएर अर्काको समोसा होटलमा भाँडा मान्न सिक्यो, अनि यो अर्का नोकरी गर्नुभन्दा त आफ्नै पसल गरे ठिक हुन्छ भनेर उहाँ फर्केर आएर टिकापुरमा समोसा त्यो बाँसको चोयाले बुनेको मान्द्रा भन्छ, मान्द्राले बारेको बनाएर खेतको गरामा अनि समोसा बनाउन सुरु गर्नुभएको। त्यो बिजनेसमा उहाँ सफल हुनुभयो। अहिले नेपालभरि सिद्धार्थ ग्रुप अफ हस्पिटालिटी भनेपछि सबले चिन्छन् र उहाँको अहिले 20 अरबको ट्रान्जेक्सनको प्रोग्राम चल्छ। अरबैको त त्यही होटलै छ, नेपालमै दुईवटा छन्, त्यहाँ कर्णालीमा जानु भने त्यहाँ पनि छ, काठमाडौँ जानु भने काठमाडौँ छ, भैरवामा 5 स्टार होटल छ। तर समोसा बनाएर के पैसा कमाइहाल्ला र भनेर सुरु नगरेको भए अहिले हामीले सिद्धार्थ ग्रुप चिन्थ्यौँ, देख्थ्यौँ, हामीले त्यो सुविधा पाउँथ्यौँ, पाउँथेनौँ नि। त्यसकारण तपाईँहरूसित आफूमा जुन अहिले मैले कस्तुरीको बिँडा भने नि, त्यो बिँडा तपाईँहरू आफूसित छ। त्यो कुरा जसले चिन्यो, आफूसित भएको क्यापासिटी र त्यसलाई मौलाउने वातावरण बनायो, त्यही भविष्यमा सफल हुन्छ। भोलि यो देशको प्रधानमन्त्री तपाईँहरू बन्न सक्नुहुन्छ। हाम्रो यही पालिकाबाट अहिले शिक्षा सचिव हुनुहुन्छ चुरामणि सर, उहाँले नि गाउँघरको मान्छे त्यहाँ पुग्ला सोध्नु भएकै थिएन। त्यसकारण मेहनत र लगन गऱ्यो भने हामी हरेक ठाउँमा पुग्न सक्छौँ। त्यसकारण यो सफलतालाई अब तपाईँहरूले आगामी दिनमा अझै सफल हुन्छु भनेर तपाईँले क्यारियर फिक्स गर्नुहोस्, क्यारियरको गोल के बन्ने भन्ने कुरो सोच विचार गर्नुहोस् होइन, आफ्नो क्षमतालाई हेर्नुहोस्। यो जहाँ जहाँ थोरै नम्बर आएर पनि तपाईँसँग नलेज छ भने केही पनि फरक पर्दैन, तर जहाँ जहाँ धेरै नम्बर आएर नलेज कम छ भने पनि तपाईँले त्यो नलेजलाई बढाउन सक्नुहुन्छ, सुधार गर्न सक्नुहुन्छ। आफूमा भएका कमी कमजोरीहरूलाई हटाउनुहोस्। मैले पहिला भन्ने गरेको थिएँ, झारपात हुन्छ नि हाम्रो दिमागमा, जति नचाहिने कुराहरू आउँछ त्यो झारपातलाई फाल्नुहोस्। जसरी खेतमा झारपातलाई गोडेन भने खेती हुँदैन, झारपातलाई गोडेर फालिदियो भने खेती सप्रिन्छ। त्यसै कारण नकारात्मक कुराहरू हाम्रो मनमा आउने कुराहरू, व्यवहारमा आएका कुराहरूलाई त्यो झारपातलाई तपाईँले गोडेर फाल्नुभयो भने मात्रै तपाईँ चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। त्यो तपाईँको अनलिमिटेड छ, तपाईँ आकाश चुम्न सक्नुहुन्छ, चन्द्रमा पुग्न सक्नुहुन्छ, नाम नेपालको होइन, घरको परिवारको मात्रै होइन, वर्ल्डमा नाम चम्काउन सक्नुहुन्छ। तर त्यो तपाईँ आफैबाट सम्भव छ। त्यो कुरा मनमा राख्नुहोस् र क्यारियर काउन्सिलिङको हिसाब जानुहोस्। म अब अहिले विगतमा मैले हेर्दाखेरिमा धेरै भाइ बहिनीहरूको के छ भने स्कुल पढ्ने बेलामा के विषयमा 11 12मा अथवा क्याम्पसमा पनि के विषय सजिलै पास भइन्छ भनेर रोज्नु हुँदो रहेछ। तपाईँको दाइ दिदीहरूको कुरा भन्दैछु। अनि के विषयमा पढेर चाहिँ पास भइन्छ सजिलै भन्दा जहाँ जहाँ पास हुने हिसाबले पढ्नुभयो, अनि जागिर खाने बेला जागिर पाइँदो रहेछ क्या। सामाजिकको कहाँ खुल्छ सर भनेर मलाई दैनिक 100-150 फोन आउँछ, सर सामाजिकको विषयको कहाँ खुल्छ, पोलिटिकल साइन्स पढेको मलाई टिचर हुनु मन लागेको छ, एकदम मेरो प्यासन हो टिचर हुने भन्नु। अनि के विषय पढ्नु भएको छ भन्दा पोलिटिकल साइन्स पढेको छु भन्नुहुन्छ। अनि के विषय पढ्नु, कमर्स पढेको छु भन्नु। अनि कमर्स पढेर टिचर भइन्छ त? एक दुईजना मात्रै हुने कमर्स पढाउनलाई चाहिँ। कमर्स पढेपछि त बिजनेसम्यान हुने हो, उद्यमी हुने हो, ब्याङ्कर हुने हो। एजुकेसनै पढ्नु पऱ्यो होइन। एजुकेसन पढ्न पनि अब स्कुललाई कुन टिचरको जरुरी छ त अहिले? बिएससी गऱ्यो, बिएड गऱ्यो, एमएड गऱ्यो, साइन्स लिएर भने कोही मान्छे बेरोजगार छ अहिले? जागिर खानु मन चाहिँ जागिर खानु छ, अनि सजिलो भएछ बजारमा के बिक्री हुन्छ त्यो कुरा पढ्नु पऱ्यो। जस्तै व्यापारीले पहिलाको जस्तो टिकटिकै फोन राखेर बस्यो भने त्यसको फोन बिक्री हुन्छ? हुँदैन नि। पहिलाको जस्तो बाक्सा जस्तो टिभी राखेर बस्यो भने त्यो टिभी पसलवालाको बिक्री हुन्छ के हुन्छ? हुँदैन। मलाई हुँदैन जस्तो लाग्छ। अनि पहिला पहिला हाम्रो हजुरआमाहरूले लाउने जस्तै कपडा डोरी ल्याएर त्यहाँ बस्यो भने त्यो व्यापारी बिक्री हुन्छ? हुँदैन। त्यस कारण त्यस्तै हामीले पनि आफूलाई बजारमा बेच्नु छ भने बजारमा के चाहिन्छ त त्यो हिसाबले तपाईँ पढ्नुभयो भने तपाईँलाई खोजी खोजी धेरै पैसा दिएर लान्छन्। ऊ सबिन सरले यहाँ छोडेर जानुभएको, हामीले यहाँ बिएससी टिचर पाएर तपाईँलाई पढाउने अर्को भर्ना गर्ने सकेका छैन। अहिले स्कुलमा कहिले 3 चोटि 4 चोटि विज्ञापन गर्नुपर्छ। अनि पढ्ने बेला साइन्स पढ्ने बेला पसिना बगायो भने जागिर खाने बेला सजिलै कम्पिटिसनै नगरी खानु पाइयो होइन। म्याथ पढ्नुभयो, एमएड गर्नुभयो भने एमएड एजुकेसनै पढ्नु न, एमएड गर्नुभयो म्याथ लिएर फर्स्ट डिभिजन ल्याउनु भयो भने पढ्ने बेला त मेहनत गर्नुपर्छ, तर जागिर खाने बेला कम्पिटिसनै हुँदैन तपाईँहरूको, सजिलै पाउनुहुन्छ। तर पोलिटिकल साइन्स लिएर एमए गर्नुभयो, फर्स्ट डिभिजन गर्नुभयो, अनि जागिर खान जहाँ जानु एउटा सिट छ भने 500 लड्छन्, अनि एकजना हुन्छ 499 फेल हुन्छन्। कस्तो विषय पढेछु अनि पश्चाताप मात्रै हुन्छ पछाडि। उद्देश्य जागिर खाने। त्यस कारण अहिले नै तपाईँहरूले बजारलाई चाहिने सब्जेक्ट पढ्नुभयो भने तपाईँहरूको जब ग्यारेन्टी हुन्छ। होइन भने म्यानेजमेन्ट पढ्यो भने तपाईँ बिजनेस गर्नुपर्छ। हरेक क्षेत्रमा तपाईँ सक्सेस हुने हिसाबले लाग्नुहोस्। त्यो तपाईँहरूको आफ्नो रुचिको कुरा नि होला। खेलाडी बन्नुहोस्, कलाकार बन्नुहोस्, त्यो सबै रोजगार हो। तपाईँसँग के क्षमता छ त्यो कुरामा अगाडि बढ्नुहोस्। त्यस कारण मैले गत वर्ष भनेको थिएँ सबै पास हुनुहोला भनेर, अहिले अलिकति साथीहरू हुनुभयो तर बाँकी धेरै पूरकमा पास हुनुहुन्छ। मलाई लाग्छ यसपालि गत वर्ष थिए 5 विषय 6 विषय लाउने सबै डबल छैन। अब त्यस कारण त्यो 1 महिना 2 महिनाको समयलाई अरू साथीहरूले गर्नुहुन्छ। तपाईँले अब 11 र 12मा मेरो सुझाव, जससँग क्षमता छ 11 12 मेहनत गर्छु भन्नुहुन्छ साइन्स पढ्नुहोस्। तपाईँले यहाँ नपढेर एक दुईजना विद्यार्थी घटेर यो स्कुललाई फरक पर्दैन। यो स्कुलको लागि तपाईँले पढ्ने होइन, तपाईँहरूको लागि हामीले पढाउने हो। विद्यार्थीलाई चाहिँ राम्रो मान्छे बनाउनलाई हामीले स्कुल खोलेको। यसको हामीले पढाएको स्कुल हो, यहीँ पढ्न पायो भने मन नलागेको विषय नपढ्नुहोस्। त्यो हेड सरले पनि तपाईँले त्यो भन्नुहुन्न। तपाईँले कमर्स पढ्नुहुन्छ, आर्ट्स पढ्नुहुन्छ, यहाँ भएको विषय पढ्नुहुन्छ भने यहीँ पढ्नुहोस्। बाहिर गएर राम्रो पढाइ हुन्छ भन्ने कुरा भ्रम हो। बाहिर गएर सङ्गत बिग्रिन्छ, घर बुवा आमालाई अब आर्थिक व्यवहार पनि बढ्छ, सङ्गत पनि बिग्रिन्छ। त्यसकारण आफ्नो गाउँठाउँमा जति राम्रो पढाइ कहीँ हुँदैन। तपाईँले फेसबुक चलाउनुहुन्छ होला, सोसियल मिडिया हेर्नु भएको छ, तपाईँले स्कुल रोज्दा पनि सबै कुरा विचार गरेर रोज्नुहोस्, लै लैमा नलाग्नुहोस्, अरू कुरा नसुन्नुहोस्, आफ्नो खुट्टा तरिकाले लाग्नुहोस्। फेरि पनि म बधाई दिन चाहन्छु तपाईँका बुवा आमाहरूलाई पनि म बधाई दिन चाहन्छु। घर बुवा आमालाई पनि सन्देश सुनाइदिनु होला। शिक्षा शाखाबाट आएको रेग्मी सरले हामी पहिला अभिभावकसित पनि कतिपय भेटेका थियौँ, तपाईँलाई पनि बधाई भन्नुभएको छ। म पास भएर अबिर लाएर आउँदा भन्नुहोस्, त्यो खुसी बुवा आमालाई पनि साटिन्छ होइन। र फेरि 11 12 को परीक्षामा अथवा पढ्ने विद्यालयको कक्षा कोठामा नि भेट हुन सक्ला, भएन भने तपाईँ ठुलो मान्छे भएपछि हामीले टेलिभिजनमा र पत्र पत्रिका पढ्ने अवसर प्राप्त होस्। विद्यालय परिवारलाई पनि तपाईँलाई यसरी सम्मान गरेर यो नतिजा ल्याउनलाई धेरै ठुलो मेहनत गर्नुभएको छ, त्यति सजिलै भएको छैन। आगामी दिनमा अरू उत्प्रेरणा जागोस्, अरू मेहनतहरू जाउन्, कहाँ समीक्षा गरेर के के कमी कमजोरी भयो त्यसलाई सुधार गरेर जानुभयो भने आगामी वर्ष लक्ष्मणपुरले मिनिमम 80% ल्याउन सक्छ, आउँछ। यो वर्षको जुन सुरुवात र जग बसेको छ, हामी कक्षा 1 देखि र बाल विकास केन्द्रदेखि नै शैक्षिक सुधारको लागि हामी पहल गरेका छौँ। यो वर्ष यहाँ भौतिक रूपमा हामी आइसिटीको लागि नै थप गरेका छौँ। यो इन्ट्याक्सन बोर्ड पालिकाले गरेको छ, अहिले प्रदेशले पनि सपोर्ट गरेको छ। त्यसकारण हामी अब आइसिटी बेस जाने, सिकाइलाई चाहिँ खालि किताबीमा मात्रै सीमित नरहेर हामी अरू लर्निङ पोर्टल आदि इत्यादिलाई पनि आफ्नो सेल्फ लर्निङलाई पनि हामी प्रमोट गर्ने हिसाबले जुन लागेका छौँ, त्यसमा तपाईँहरूको फेरि फेरि सफल हुनुहोस्। धेरैजना त यही विद्यालयमा पढ्नुहुन्छ होला, यहीँ पढ्ने, सामान्य विषय पढ्ने, कमर्स आर्ट्स पढ्नेहरूसँग फेरि पनि भेट हुने नै छ। त्यसकारण तपाईँहरूको यात्रा, आगामी जीवनको यात्रा सुखमय र सफल होस्।
पुनः बधाई र पुनः शुभकामनासहित आफ्नो मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।